तपाईले भरतपुरको भ्रमण गर्नुभयो त? गर्नुभएको छैन भने तपाईलाई स्वागत गर्न भरतपुर महानगरपालिका तयार भएर बसेको छ। तपाईले भरतपुरको भ्रमण गरिसक्नु भएको भए नारायणगढको पुल्चोकदेखि भरतपुरको गोन्द्राङसम्म 6 किलोमिटर लामो 6 लेनको सडक भएर यात्रा पक्कै गर्नुभयो होला। यो 6 लेन सडकमा दुईतिर सर्भिस लेन र बीचमा फराकिलो दुई खण्डको वान वे सडक देख्नुभएकै होला। फराकिलो राजमार्गलाई हरियो दुबो सहितको डिभाइडरले दुई खण्डमा विभाजन गरेको छ। डिभाइडरको ठाउँ ठाउँमा हरिया ढुङ्गामाथि सेता अक्षरका सन्देश पनि देखिन्छन्। 6 लेन सडकको ठेक्कामा यी ढुङ्गाको कुरै थिएन। कहाँबाट आए होलान् यी ढुङ्गा, कसले यसरी सजाएको होला? भरतपुर महानगरपालिकाको अगुवाईमा 1.25 अर्ब रुपैयाँ खर्च गरेर निर्माण सम्पन्न भएको पुल्चोक गोन्द्र्याङ 6 लेन सडकमा सजाइएका यी ढुङ्गा नारायणी नदी किनारबाट ल्याइएका हुन्। 100 भन्दा बढी यी ढुङ्गालाई धोई पखाली गरी रङ लगाउने, अक्षर लेख्ने र डिभाइडरमा ल्याएर राख्ने काम भरतपुर महानगर प्रहरीको टिमले एक हप्ता लगाएर गरेको हो। पुल्चोक गोन्द्राङ 6 लेन सडकमा र भरतपुर पारस बस पार्कदेखि आपटारीसम्मको बाइपास सडकका डिभाइडरमा पनि सेता अक्षरयुक्त हरिया ढुङ्गाहरू राख्ने काम महानगर प्रहरीकै टिमले गरेको हो। नारायणी किनारबाट ढुङ्गा ल्याएर 110वटा ढुङ्गामा रङ लगाई सन्देश लेख्ने, सुकाउने र डिभाइडरमा लगेर राख्ने सबै काम एक हप्तामै सम्पन्न गरेको महानगर प्रहरी प्रमुख डीएसपी कृष्णहरि ढकाल बताउँछन्। महानगर प्रहरीले सङ्कलन गरेका ढुङ्गालाई रङ्ग्याउन आवश्यक रङ भरतपुर महानगरपालिकाले सहयोग गरेको हो। महानगर प्रहरी प्रमुखले ढुङ्गा राख्ने योजना सुनाएपछि त्यसका लागि आवश्यक रङ महानगर कार्यालयले उपलब्ध गराएको भरतपुर महानगरले जनाएको छ। महानगर प्रहरीको टिमले थोरै खर्चमा 6 लेन सडकको सुन्दरता बढाउने काम गरेको हो। ढुङ्गा रङ्गाउन र त्यसमाथि सन्देश लेख्न हरियो र सेतो रङ जम्मा 4 लिटर मात्र लागेको महानगर प्रहरी प्रमुख ढकालले जानकारी दिए। यसरी डिभाइडरमा सन्देशयुक्त ढुङ्गा राख्ने अवधारणा आफूले नै ल्याएको ढकाल बताउँछन्। आफू ब्यारेकमा हुँदा ढुङ्गा ओछ्याएर फुलबारी सजाउने काम गरेकाले सडकको डिभाइडरमा पनि रङ्गीन ढुङ्गा राखेर सजाउँदा राम्रै होला भनेर यस्तो अवधारणा ल्याएको उनको भनाइ छ। साथै उनले सडकमा आफूले हरियो ढुङ्गामा सेतो अक्षर लेखेर यात्रुहरूलाई सन्देशमूलक जानकारी दिनु आफ्नो जिम्मेवारी पनि भएको बताउँदै महानगरले बनाएको फराकिलो हरियाली सडकमा अझ सुन्दरता थप्न पाएकोमा खुसी व्यक्त गरे।
नमस्ते, गुड आफ्टरनुन, शुभ दिन। म डीएसपी कृष्णहरि ढकाल, भरतपुर महानगरपालिका। अब सर्वप्रथम त म अलिकति मेरो पृष्ठभूमिले पनि यसलाई अलिकति क्रिएट यो सृजनशील काम गर्नलाई सहयोग गरेको छ। म नेपाली सेनाको चाहिँ अधिकृत पृष्ठभूमि मेरो। नेपाली सेनाका ब्यारेकहरूमा प्रशस्त मात्रामा यो ढुङ्गामा लेखेर जानकारीमूलक, इन्फर्मेटिभ र चेतनामूलक कोटेसनहरू अनि शारीरिक व्यायामका कुराहरू, बाटोका कुराहरू, मार्किङका कुराहरू ब्यारेकमा राख्ने चलन छ। र त्यो देखिसकेपछि मैले यो मध्य नेपालको सुन्दर सहर, सुसंस्कृत र समृद्ध भरतपुर महानगर भन्ने महानगरको एउटा नारा नै छ, स्लोगन नै छ। र भरतपुर महानगरपालिकाको वर्तमान मेयर रेणु दाहाल यहाँहरूलाई अवगतै छ, अत्यन्त विकास प्रेमी मेयर र डाइनामिक गतिशील मेयर। हरेक कुराहरूमा चाहिँ खेलकुदको क्षेत्रदेखि लिएर नगर विकासका कुराहरू, सडक विकासका कुराहरूमा चाहिँ अत्यन्त उसमा लागिरहनु भएको र यस्तो विकास प्रेमी मेयरलाई हामीले साथ दिन पाउँदा एउटा महानगर प्रहरी प्रमुखको हिसाबले चाहिँ यो सडक हाम्रो जिम्मेवारीमा नि पर्छ। सडकका ट्राफिक व्यवस्थापन गर्ने कुराहरू, फोहोर मैलाहरू नियन्त्रण गर्ने कुराहरू र यो सौन्दर्य बढाउने कुराहरूमा महानगर प्रहरीको पनि भूमिका हुन्छ। त्यही सिलसिलामा मैले चाहिँ यो जानकारीमूलक कोटेसनहरू, एउटा सूचनामूलक, जस्तै यात्रा गर्दाखेरि यात्रुहरूलाई चाहिने कुराहरू, त्यसपछि विभिन्न ठाउँहरूमा चाहिँ अब जस्तै बाइपास रोडमा हामीले वृक्षारोपण, रुख रोपौँ बिरुवा जोगाउँ भन्ने टाइपको लेखेका छौँ। ठाउँ ठाउँमा शुभ यात्रा शुभ दिन। र अझ विशेष गरी चाहिँ मैले यो अहिले सामान्य रूपमा महानगरपालिकाको दमकलको नम्बर समेत थाहा छैन जनताहरूलाई, परेको बेलामा तुरुन्त चाहिँ दमकललाई समन्वय गर्न सजिलो होस् भन्ने हिसाबले दमकलको नम्बर, महानगर प्रहरीको नम्बर र यो मेडिकल सिटी चिनाउने खालको चाहिँ भरतपुरमा यहाँ 24 कोटीमा मेडिकल सिटी, एयरपोर्टको छेउमा शुभ दिन शुभ यात्रा, यसरी ठाउँ अनुसारको चाहिँ यो ब्युटिफिकेसन बढोस्, यो हरियाली वातावरण मैत्री रङमा एउटा ढुङ्गामा ल्याएर हरियो रङ लगाएर सेतो अक्षरले चाहिँ लेख्न चाहिँ मलाई प्रेरणा मिल्यो र सोही अनुसार मैले गरेको हुँ।